Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
नेपाली विद्यार्थी निकालेको केआईआईटीमाथि चौतर्फी दबाब, फर्कन अपिल गरिए पनि विद्यार्थीमा त्रास कायमै। प्रकृति लम्सालको मृत्युको छानबिन गर्न ओडिसा सरकारद्वारा समिति गठन। आफ्नै घरमा 12 वर्षदेखि कैदी जीवन बिताउँदै कञ्चनपुर बेलडाँडीका कपिल भट्ट मानसिक स्वास्थ्य उपचारका लागि सहयोगको पर्खाइमा परिवार, स्थानीय सरकारलाई छैन चासो। नेपालमा सञ्चालित अमेरिकी सहयोग एमसीसी परियोजना स्थगित, करिब 1 खर्बका आयोजना प्रभावित हुने। युक्रेन युद्ध अन्त्यका लागि उच्चस्तरीय टोली गठन गर्न अमेरिका र रुस सहमत। रियाद वार्ता सकारात्मक र रचनात्मक भएको रुसी प्रतिनिधिमण्डलको भनाई। र युगान्डामा हुने दुई देशीय सिरिजका लागि महिला क्रिकेट टिमको 18 सदस्यीय टोली घोषणा। युवा खेलाडीले मौका पाउँदा सीता राणा मगर पहिलो पटक टिम बाहिर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। जब परिवार, समाज र व्यवस्था असमर्थ हुन्छन् तब एउटा जीवन कसरी चार पर्खालभित्र थुनिन्छ भन्ने एक उदाहरण हो कञ्चनपुरको बेलडाँडीका कपिल भट्टको कथा, जसले सही उपचार र न्याय नपाउँदा 18 वर्षको कलकलाउँदो उमेरमा निकै कष्ट र सकसपूर्ण जीवन बाँचिरहेका छन्।
यो कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 2 हो। यहीँ बस्छन् 18 वर्षीय कपिल भट्ट, जो आफ्नै घरभित्र एक बन्द कोठामा कैदी छन्। कपिलका अभिभावकको भनाइअनुसार सानो छँदा कपिलको अवस्था राम्रै थियो, तर 5-6 वर्षको उमेरदेखि मानसिक समस्या गहिरिँदै गयो। परिवारले लाखौं खर्च गर्यो, नेपाल र भारतका विभिन्न अस्पतालहरूमा लगियो, तर कपिल निको भएनन्, उल्टै अवस्था झन बिग्रियो।
6 वर्षपछि त अस्पताल लैजान पसेका हौँ। उस अस्पताल लैजान लैजान ती 16 वर्षसम्म अस्पताल लगेका लगेर क भयो कहाँ क भयो कहाँ केही नाइ भयो। लास्टमा यसलाई यसो दिशा पेसाब हडाउने गद्या उ गद्या एक साल मात्र भयो। अलि दिशा पेसाब धुन मात्र पड्डी हो, हडाउने कपडामा नाइ गद्दी हो भन्ने हो, म टोयलेट जान हो।
अस्पतालबाट घर ल्याइसकेपछि गाउँका छिमेकीहरू कपिलको क्रियाकलापप्रति असन्तुष्ट बने। कपिलका परिवारले केही समय महेन्द्रनगर स्थित एक संस्थामा रकम खर्चेर कपिललाई राखे, तर कपिलको स्थिति सुध्रिनुको सट्टा झन बिग्रियो। परिवारले पुनः घरमै फिर्ता ल्याई एक बन्द कोठामा थुन्नु पर्यो। केही समय यता कपिल बन्द कोठामा कैदी छन्। उनको नुहाई धुवाई सबै त्यसै कोठामा गरिन्छ, जुन देख्दा नै कहाली लाग्दो छ। उक्त घरमा 3 दिदी बहिनी र एक कपिल छन्। 2 दिदी बहिनीको विवाह भइसक्यो, एक बहिनी 10 वर्षकी छन्। कपिलका बुवा भारतमा मजदुरी गर्नुहुन्छ। छोराको अवस्थाबाट निराश भएर वर्षौंदेखि घरमा फर्किनु भएको छैन। कपिलको सबै स्याहार आमाकै काँधमा छ, तर कपिलको उमेर बढ्दै जाँदा परिवारले उनको स्याहार गर्न नसक्ने स्थिति छ।
भोल यो त ठुलो ठुलो हुनुपर्छ, त्यो तैँलाई म सम्हाली नसक्यौँ, कहाँ हालौँ पऱ्यो, कहाँ हाल्नु म? अब म घघरिया मान्छे त जन्म्यो हो, मेरो जन्म्यो हो, मेरो बच्चा हो, त्यो त पुरो ततुन पुरी ततुन त बौसे हो कि तैँलाई म सम्हाली सक्यौँ त। बच्चा त मैले जन्माएर राख्यौँ, जन्म्यो थोरी जन्म्यो भन्नुमा त बौसे हो भएर आउनु पर्छ, ठुलो ठुलो त्यो ततुन मर्दो हो कि म सक्नु नसम्हाली, म नसक्यौँ सम्हाली। अब भित्र मुनि बौसे भन्नु कोही भ्यो नि, एकली भ्यौ।
गाउँका मानिसहरू बोल्छन्, कोही कपिलको अवस्थालाई सहानुभूति देखाउँछन् त कोही झन निराश भरिदिन्छन्। परिवार र आफन्तहरू चाहन्छन् कि सरकारी निकाय वा कुनै सङ्घ संस्थाले कपिलको जिम्मा लिइदिए हुन्थ्यो। बेलडाँडी गाउँपालिकासँग आफ्नो स्याहार केन्द्र छैन। गाउँमा त्यो सञ्चालनको कुनै योजना पनि छैन र पालिकाले अहिले त्यो क्षमता पनि राख्दैन।
मानव सेवा उद्धार गर्ने सङ्घ संस्थाहरूले आएर यी बालबालिकाहरूको मानसिक रोग सम्बन्धी जुन यी एकदम पीडित भएका छन्, यिनका लागि उद्धार गरिदिए भने हामीले पनि पालिकाबाट सक्ने सहयोग उहाँलाई गर्छौँ।
के कपिलले मानसिक उपचारको सुविधा पाउनु पर्दैन? कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, बेलडाँडी, कञ्चनपुर।
भारत ओडिसाको Kalinga Institute of Industrial Technology केआईआईटीले चौतर्फी विरोध र दबावपछि माफी माग्दै फर्कन आह्वान गरे पनि नेपाली विद्यार्थीहरूले छात्रावासमा फर्कन त्रासमा छन्। आज दिउँसो भुवनेश्वर पुगेका नेपाली दूतावासका अधिकारीहरूसँग उनीहरूले छात्रावासमा आफूहरूमाथि जे पनि हुन सक्ने भन्दै सुरक्षित महसुस गर्न नसकेको बताएका हुन्। दूतावासले घटनाबारे बुझ्न कन्सुलर सञ्जीव शर्मा दास र नवीन राज अधिकारीलाई खटाएको हो। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको घटना छानबिनको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि दुर्व्यवहारप्रति चौतर्फी विरोधपछि विश्वविद्यालयले आज माफी मागेको थियो। विश्वविद्यालयले नेपाली विद्यार्थीमाथि हातपात गर्ने दुई सुरक्षा गार्डलाई बर्खास्त गर्नुका साथै छात्रावासका 3 अधिकारीलाई निलम्बन गरेको छ। यसका साथै सबै विद्यार्थीको सुरक्षालाई प्राथमिकता दिने पनि विश्वविद्यालयले जनाएको थियो। तर हिजो बिहान कुटिँदै लखेटिएका विद्यार्थी सुरक्षाप्रति निश्चिन्त हुन सकेका छैनन्। कान्तिपुर टेलिभिजनसँगको सम्पर्कमा आएका विद्यार्थीहरूका अनुसार विश्वविद्यालयले छात्रावासमा फर्कन बारम्बार आह्वान गरेपछि साँझसम्म जम्मा 39 विद्यार्थी मात्र फर्किएका छन्।
Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.
आज दिउँसो पुगेका दूतावासका अधिकारीहरूले विश्वविद्यालयका अधिकारीहरूसँग छलफल गरेका थिए। त्यसअघि आजै राजदूत शङ्कर शर्माले केआईआईटीका संस्थापक अच्युत सामन्तसँग पनि टेलिफोनमा कुरा गर्नुभएको थियो भने केआईआईटीका प्रतिनिधिसँग दूतावासमै भेट गर्नुभएको थियो। केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युको घटनालाई लिएर भारतमा समेत व्यापक विरोध भएको छ। मङ्गलबार ओडिसाको संसदमा पनि विपक्षी दलहरूले राज्य सरकारको आलोचना गरेका थिए। उनीहरूले यो घटनाले राज्यकै छविमा आँच पुगेको भन्दै न्यायिक छानबिनको माग गरेका थिए। यसैबीच ओडिसा सरकारले पनि नेपाली विद्यार्थीको मृत्युपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिको निष्कर्षमा आधारमा कलेजमाथि उपयुक्त कानुनी र प्रशासनिक कारवाही गरिने सरकारले जनाएको छ। विद्यार्थीहरूको सुरक्षा, सम्मान र कल्याण सुनिश्चित गर्न प्रतिबद्ध रहेको पनि राज्य सरकारले जनाएको छ। यसैबीच नेपाली छात्रा प्रकृति लम्सालमाथि उत्पीडनको आरोप लागेका भारतीय विद्यार्थी अड्विक श्रीवास्तवलाई न्यायिक हिरासतमा पठाइएको छ भने उनको मोबाइल जफत गरेर अनुसन्धान भइरहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। लम्सालको पोस्टमार्टम चलिरहँदा उनका बुटवल स्थित परिवार भुवनेश्वर पुगेका छन्। उनीहरूले आफूहरूको न्याय चाहेको बताएका छन्।
शायद उसी के कारण से होगा। वही है। नहीं देखेंगे अभी इन्वेस्टिगेशन, अभी पुलिस प्रशासन से भी फिर अभी बात करेंगे इस पोस्टमार्टम के बाद। नहीं तो उसके बाद क्या है, सब क्लियर हो जाएगा। नहीं वो फॉरेंसिक में लेके गया लैपटॉप, मोबाइल, उसका डायरी सब लेके गया है फॉरेंसिक में। तो वो जो रिपोर्ट आएगा तो उसके बाद ही मालूम हो जाएगी क्या है।
घटनाप्रति भारतका केन्द्रीय सांसदहरूले समेत चासो देखाएका छन्। लोकसभा सांसद राजु विष्टले घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कडा कारबाहीका लागि केन्द्र सरकार समक्ष माग गरेका छन्। यस्तै भुवनेश्वर प्रहरीले पनि विज्ञप्ति मार्फत घटनाको निष्पक्ष अनुसन्धानको प्रतिबद्धता जनाएको छ।
नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरण र त्यसपछि नेपाली विद्यार्थीहरूले भोगेको दुर्व्यवहारको विषय नेपाल र भारतको सडकदेखि सदनसम्म उठ्यो। यही कारणले फलस्वरूप त्यहाँ घटनाको छानबिनका लागि भनेर उच्चस्तरीय समिति पनि गठन भयो। त्यसो त केआईआईटी विश्वविद्यालयले माफी पनि मागेको छ। यद्यपि यो बीचमा नेपाली विद्यार्थीहरूले पाउनुसम्मको पीडा भोगिसकेका छन्। उनीहरूले त्यहाँ आफूलाई सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। उनीहरूको सम्मान र सुरक्षाको प्रत्याभूति कसरी हुन सक्ला? भारतको केआईआईटी विश्वविद्यालयमा प्रकृति लम्सालको शंकास्पद मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको कुटपिट र निष्कासनको घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न सडकदेखि सदनसम्म आवाज उठेको हो। भारतमा रहेका नेपाली विद्यार्थीको सुरक्षाका लागि गम्भीर कूटनीतिक पहल गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। शिक्षा मन्त्रालयले पनि नेपाली विद्यार्थीको अध्ययन र सुरक्षा सुनिश्चित नभए केआईआईटी विश्वविद्यालयमा अध्ययनका लागि दिइएको वैदेशिक अध्ययन अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारतमा नेपाली विद्यार्थीको मृत्युको यथार्थ पत्ता लगाउन र त्यहाँ रहेका अरू विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि कूटनैतिक र राजनैतिक पहल तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराए। ओडिसाको केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि गरिएको कुटपिट र दुर्व्यवहारको घटनामा कूटनैतिक कदम चाल्न सरकारले ढिला गरेको सांसदहरूको दावी छ।
सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु।
उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
केआईआईटी विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि गरेको दमनको विरोधमा नेपालमा विद्यार्थीहरूले प्रदर्शन समेत गरे। नेपाली विद्यार्थीलाई सुरक्षा र न्यायको मागसहित काठमाडौँका क्याम्पस र माइती घरमा पनि प्रदर्शन भएको छ।
जुन पीडा चाहिँ उहाँको परिवारलाई भएको छ, नेपाली विद्यार्थीहरू समग्र नेपाली जनतालाई चाहिँ जुन पीडा भएको छ यो भनौँ न एउटा घटनाले, त्यो चाहिँ फेरि पनि त्यो घटना नघटोस्। हाम्रो विद्यार्थीहरू इन्डियामा भारतमा सुरक्षित हुन्, सुरक्षित रहून्। भोलिको दिनमा हाम्रा अरू चेलीबेटीहरूले यो खालको चाहिँ घटनाबाट गुज्रिन नपरोस् र यो घटनाको पनि एकदमै कानुनी रूपमा एकदमै जस्टिस पाउने गरी रूपमा चाहिँ यसको अनुसन्धान होस्।
एउटा विश्वासका साथ यहाँबाट यहाँका विद्यार्थीहरू उहाँ पढ्न गएका हुन्छन्, सरकारले हाम्रो पनि हेरचाह गर्छ भनेर अन्य देशमा गएका हुन्छौँ पढ्नका लागि, अनि वहाँनिर नि सुरक्षा महसुस नगर्ने हो भने त हामी।
विद्यार्थीहरूले केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको अध्ययनको सुनिश्चितता गर्न समेत माग गरेका छन्। उक्त घटनापछि शिक्षा मन्त्रालयले केआईआईटी विश्वविद्यालयले समस्या समयमै समाधान नगरे वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी नै रोक्ने चेतावनी दिएको छ।
एनओसी केही समयका लागि हामीले स्थगित गर्नुपर्छ कि भन्ने ठाउँसम्म हामी पुगेका छौँ। किनकि मलाई त्यहाँ पीडित विद्यार्थीहरूले पनि, केही विद्यार्थीहरूले मलाई म्यासेज पनि गर्नुभएको थियो, खास गरी उहाँहरूको आफन्त भनेर गर्नुभएको थियो। उहाँहरूको भनाइ पनि के छ भन्दा एनओसी लिने कुरालाई नै केही समय चाहिँ हामीले रोक्नुपर्छ, किनकि यस्ता खालका घटना भनेको निन्दनीय छन्। यस्ता घटनाहरूलाई हामीले फेरि पनि केही नगर्ने हो भने, सरकारले केही नगर्ने हो भने यस्ता घटनाहरू फेरि पनि घटिरहन्छन्। यसलाई चाहिँ निस्तेज गर्न आवश्यक छ भन्ने सुझाव मैले प्राप्त गरेको छु। त्यसकै आधारमा हामीले अब अहिले डेस्क स्थापना गर्ने, उहाँहरूको समस्या सङ्कलन गर्ने, अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई उद्धार गर्नका लागि परराष्ट्रसँग समन्वय गर्नका लागि पनि शिक्षा मन्त्रालयले तथ्यहरू आवश्यक पर्छ मन्त्रालयको लागि, त्यसको लागि हामीले सहजीकरण गर्ने।
मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाबाट विद्यार्थी र अभिभावकको मनोविज्ञानमा पर्न गएको प्रभाव तथा भारतकै अन्य विश्वविद्यालयमा अध्ययनरत हजारौं नेपाली विद्यार्थीमा उत्पन्न हुन सक्ने त्रास र अन्यलता तत्काल समाधान गर्न भनेको छ। विषम परिस्थितिमा संयमता अपनाउन अभिभावक तथा विद्यार्थीलाई आग्रह गर्दै मन्त्रालयले अभिभावकलाई आकस्मिक सहजीकरण एवं सहायता प्रदान गर्न मन्त्रालयमा सहायता कक्षको स्थापना गरिएको समेत शिक्षा मन्त्रालयले जनाएको छ।
भारतको ओडिसा राज्यको कालिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी केआईआईटीमा आइतबार साँझ प्रकृति लम्साल मृत भेटिएपछि रूपन्देही स्थित घरमा आफन्त र छिमेकी जम्मा भएका छन्। शोकमा परेका परिवारलाई सान्त्वना दिन छिमेकी र आफन्तको भिड बढेको हो। घरमा प्रकृतिका हजुरबुबा, आमा र अन्य आफन्तहरू हुनुहुन्छ। बुबा भने भारतमा हुनुहुन्छ। सिद्धार्थनगर नगरपालिका 8 ब्याङ्क कोलोनीमा घर भए पनि प्रकृतिको परिवार काठमाडौँमा बस्दै आएको थियो। कलेज प्रशासनले गरेको व्यवहारको निन्दा गर्दै निष्पक्ष न्याय र अनुसन्धानका लागि नेपाल सरकारले कूटनैतिक पहल गर्नुपर्ने स्थानीयवासी तथा जनप्रतिनिधिको माग रहेको छ।
बिहान उहाँ घरमा पुग्दाखेरि सबै परिवार शोकाकुल अवस्थामा हुनुहुन्छ। अन्य टोला मोहल्लाका सबैजना जानुहुन्छ। टोला मोहल्ला छरछिमेकी मात्र नभएर हामी नगर र राष्ट्रकै लागि यो चिन्ताको विषय हो। त्यसले गर्दा अब पछि दबाबको कारणले गर्दा जुन विद्यार्थीहरूलाई फर्काएको विद्यार्थीहरूलाई पनि फेरि बोलायो, यस्तो किसिमको त्यहाँ व्यवहार जुन छ त्यो अमानवीय व्यवहार जुन भयो, त्यसले गर्दा यो हाम्रो मुलुकै, हाम्रो देश अथवा हामी भनौँ न सबैजना चिन्तित छौँ, पीडामा छौँ।
पोस्टमार्टम रिपोर्टपछि प्रकृतिको शव नेपाल ल्याउने परिवारले जनाएको छ। कलेज प्रशासनको दबावमा अनुसन्धान प्रभावित हुने आशंकाले परिवार, आफन्तजन, विद्यार्थी तथा सिंगो देशवासीले निष्पक्ष न्यायको अपिलका लागि सरकार गुहारेका छन्। भारतको उडिसा स्थित केआईआईटीमा अध्ययन एक नेपाली छात्राको शंकास्पद मृत्युपछि आइतबारदेखि सुरु भएको तनाव अझै मत्थर भएको छैन। आज पनि विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूले प्रदर्शन जारी राखे। नेपालमा राजनैतिक दल र नागरिक समाजले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीका साथै त्यहाँ रहेका नेपाली विद्यार्थीको सुरक्षा र पढाई सुनिश्चित गर्न दबाब दिइरहेका छन्। आज प्रतिनिधि सभामा बोल्ने धेरै सांसदहरूले यसबारे सरकारको ध्यान आकर्षण गराएका छन् भने राष्ट्रिय सभाले पनि यस विषयमा आवाज उठाएको छ। भारतमै पनि नागरिक समाज र राजनैतिक वृत्तले घटनाको आलोचना गरिरहँदा आज विश्वविद्यालयले छात्रावासबाट निकालिएका नेपाली विद्यार्थीहरूलाई फिर्ता आउन फेरि आह्वान गर्यो। विश्वविद्यालय प्रशासनले विश्वविद्यालयबाट निस्किएर रेल स्टेशनमा अल्पत्र परेका विद्यार्थीलाई फर्काउन पहल थालेको जनाएको छ। तर कमै मात्र विद्यार्थी फर्कन सकेका छन्। यसैबीच विश्वविद्यालयका उपकुलपति सञ्जित सिंहले घटनामा कमजोरी भएको भन्दै क्षमा याचना गर्नुभएको छ। विद्यार्थीमाथि हातपात गर्ने दुई सेक्युरिटी गार्ड बर्खास्त भएका छन् भने दुर्व्यवहार गर्ने छात्रावास प्रशासनका दुई कर्मचारीहरू निलम्बित भएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत समेत क्षमा याचना गरेको भिडियो सार्वजनिक भएको छ। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि विश्वविद्यालयले निलम्बन गरेको छ। विश्वविद्यालयले आज फेरि हटलाइन नम्बर सार्वजनिक गर्दै विद्यार्थीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। प्रभावित विद्यार्थीका लागि निशुल्क परामर्श सेवा सुरु गरेको विश्वविद्यालयले जनाएको छ। घटनाका सम्बन्धमा आज दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्माले विश्वविद्यालयका संस्थापक अच्युत सामन्तसँग फोन संवाद गर्नुभयो। आजै दूतावासले खटाएका प्रतिनिधिहरूले केआईआईटीका अधिकारीहरूसँग भेट गरे। दूतावासका प्रतिनिधिले त्यहाँ रहेका नेपाली विद्यार्थीसँग पनि कुराकानी गरेका छन्। ओडिसा विधानसभामा घटनाका बारेमा चर्को आवाज उठेपछि ओडिसा राज्य सरकारले घटनाका सम्बन्धमा छानबिन गर्न आज उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। सिराहामा अपहरणपछि सामूहिक जबरजस्ती करणीमा परेकी मुसहर समुदायकी एक किशोरी गत माघ 30 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परिन्। किशोरीको मृत्यु हुनुअघि जबरजस्ती करणीको घटना मिलाउन गाउँमै 2 दिन पञ्चायती बसेको थियो। तर कुरा नमिलेपछि आरोपितका आफन्तले पीडितलाई घरमै आएर पञ्चायतको निर्णय मान्न धम्क्याएका थिए। धम्कीपछि किशोरी मृत भेटिनुले घटनालाई शंकास्पद बनाएको छ। पीडित परिवार डर त्रासले घरबाटै विस्थापित हुन पुगेको छ। आलोचना बढेपछि मध्य प्रदेश प्रहरी कार्यालयले एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ।
सिराहाको नवराजपुर गाउँपालिका 1 स्थित भगवतीपुरकी 17 वर्षीय मुसहर समुदायकी एक किशोरी गएको माघ 30 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिन्। त्यसअघि उनी अपहरण र सामूहिक जबरजस्ती कर्नीमा परेकी थिइन्। माघ 27 गते राति शौच गर्न खेततिर निस्किएकी उनी माघ 28 गते बिहान 3 बजेतिर रुँदै घर आइपुगेकी थिइन्। सोधखोजपछि उनले गाउँकै रूपेश मण्डल सहित चन्दन शाह र रामविनय मण्डलले आफूलाई शौच गरिरहेको बेलामा मुख थुनेर अन्यत्र लगेको र पालै पालो करनी गरेको आमालाई सुनाएकी थिइन्। त्यसपछि गाउँका स्थानीयले पीडित परिवारलाई प्रहरीमा जानबाट रोक्दै गाउँमै घटना मिलाउन माघ 29 र 30 गते गैर कानुनी ढंगले पञ्चायत बसाले। पञ्चायतले आरोपितलाई 1,40,000 रुपियाँ जरिवाना सुनाए पनि पैसा तिर्ने विषयमा आरोपित बीचमै विवाद भयो। अर्कोतर्फ पञ्चायतको निर्णय स्वीकार गरी नसकेका पीडितलाई पीडकका आफन्तले छिटो मिल्न धम्की दिइरहेका थिए। त्यस्तै किशोरी घरभित्र झुन्डिरहँदा चुकुल भने बाहिरबाट लागिरहेको थियो। यसले किशोरीको मृत्युलाई थप शंकास्पद बनाएको छ।
साँझमे से हमरा नहि छलियै टोलमे, ओहि टोलमे छलियै पुकार मण्डल से एकरा एक लड़कीके लिए धमकी दै लए। आ तब भिनसरमे हमरे घूर लए बैठल तऽ हमरा लेलकै पकड़िके, चल तोरासँ गप छौ एकटा, तू अपन दियादनीके अथी तू अपन दियादनीके से कही हमर जीतमे चलतौ तऽ चलतौ।
घरमे असगरे पड़ि गेलै ग, अपना मरलै कि या कोइ लटकेलकै, लेकिन जे कोइ फाँसी लगेलकै से भीतर चुक्कू लगा कऽ नहि मरतै, बहरे चुक्कू लगा मतलब की छलै छलै।
तर घटनाको झन्डै एक सप्ताह हुन लागे पनि प्रहरीले अपहरण र जबरजस्ती गर्ने जस्तो जघन्य अपराधका आरोपित र गाउँमै मिलाउन पञ्चायती गर्ने काममा संलग्न मध्ये एकजना आरोपित रूपेश मण्डल विरुद्ध मात्रै आत्महत्या दुरुत्साहनमा अनुसन्धान गरिरहेको छ। जबकि पीडित परिवारले सुरुमा आरोपित रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा धम्की दिने स्थानीय रामपुकार मण्डल गरी चारजना विरुद्ध जबरजस्ती गर्ने तथा आत्महत्या दुरुत्साहनको जाहेरी दिएका थिए।
पीडित पक्षका मान्छेले, मृतकका काकाले आफैले आत्महत्या दुरुत्साहनमा जाहेर दिएको कारणले गर्दाखेरि त्यही दर्ता गरेर हामी अनुसन्धान गर्दैछौँ। थप जाहेर दिएर आयो, पूरक जाहेर दिएर आयो र यी घटनामा संलग्न मान्छेहरू छन् भन्ने कुरा दियो भने हामी त्यसलाई पनि एड्रेस गर्छौँ। दिएन भने पनि जति पनि विषयमा कुराहरू उठेको छ त्यो सबै पक्षमा हामी सूक्ष्म ढङ्गले अनुसन्धान गर्छौँ।
किशोरीको मृत्युपछि डर त्रासले उनको परिवार नै विस्थापित भएको छ। मृतकको परिवार घटना यता घर छाडेर आफन्त कहाँ शरण लिएका छन्।
एहन घटना कोइ धमकी दै लए आबै छै, कोइ किछो दै लए आबै छै, ओहिके अनुसारमे हम जे है से घर दुआर छोड़ि देने छियै। एखनी हम बाहरमे रहियै, बाहरसँ बस आबिके तकर बाद जे एहिठिना अथी करिके जे हमरा जे जेठ खानदान छै, जे जेठके मालिक छै, मालिक आओर छै, गेल छै, ओकरा डीहपर हम जाके बस एहिठिनासँ रहल छी। हम घर दुआर सब चीज हम छोड़ि देने छी।
जघन्य अपराधको घटना गाउँमै मिलाउन खोज्नु र नमिलेपछि किशोरीको शंकास्पद मृत्यु हुनुले यो घटनालाई रहस्यमय बनाएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सेवाको अनुगमनका लागि मुख्यमन्त्री नै खटिनुलाई के भन्ने? ए प्रणालीको काम नगरेर, बी काम देखाउने प्रयास र सी सुधारको हुटहुटी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रणालीले काम नगरेरमा 48%, बी काम देखाउने प्रयासमा 42% र सी सुधारको हुटहुटीमा मात्र 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको हाम्रो प्रश्न छ, गम्भीर अपराधका घटना गाउँ घरमै गैर कानुनी रूपले मिलाउने प्रवृत्ति अझै देखिन्छ, के भन्नुहुन्छ? ए कडा कारबाही गर्नुपर्छ, बी प्रशासनको कमजोरी र सी अपराध ढाकछोपको नियत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालको विद्युत र सडक क्षेत्रमा काम गरिरहेको अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजनाहरूको भुक्तानी रोकिएको छ। अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै एमसीसी अन्तर्गतका परियोजनाहरूको भुक्तानी रोकिएको जानकारी दिएको हो। नेपाल सरकार र एमसीसी कम्प्याक्ट बीच 2074 भदौ 29मा एमसीसी बीच सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा जारी गरेको कार्यकारी आदेशसँगै भुक्तानी रोकिएको हो। एमसीसीले अर्थ मन्त्रालयलाई भुक्तानी रोकिएको जानकारी गराएको छ। एमसीसी अन्तर्गत करिब 1 खर्ब बराबरका आयोजना सञ्चालनमा थिए। एमसीसीले विद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा काम गरिरहेको थियो। प्रतिनिधि सभामा सत्तारूढ दलका सांसदहरूले अध्यादेशको विरोध नगर्न र पारितका लागि सहयोग गर्न आग्रह गरेका छन्। विपक्षी दलले भने अस्वीकार गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सत्ता पक्षका सांसदहरूले अध्यादेश अघिल्ला सरकारले पनि ल्याउने गरेको भन्दै त्यसको विरोधको अर्थ नभएको धारणा राखेका हुन्। तर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने सरकारले सदन छलेर अध्यादेशको दुरुपयोग गरेको दावी गरेका थिए। अध्यादेश स्वीकार गर्न नसकिने उनीहरूको अडान छ। प्रतिनिधि सभाको आजको बैठकले विद्युतीय कारोबार सम्बन्धी विधेयक पारित गरेको छ। मानव तस्करले म्यानमार पुर्याएर साइबर अपराधमा लगाइएकाहरूमाथि नेपाल प्रहरीले अनुसन्धान गर्ने भएको छ। गत साता म्यानमारको मेवाडीमा उद्धार गरिएका 7 नेपालीलाई स्वदेश फिर्ता गरेर थप अनुसन्धान गर्ने तयारी भएको हो।
म्यानमारको मेवाडीबाट उद्धार गरिएका 7 जनालाई थाइल्यान्ड ल्याइएको र उनीहरूलाई नेपाल फिर्ता पठाउन अभिभावकहरूसँग कुरा भइरहेको थाइल्यान्ड स्थित नेपाली राजदूत धनबहादुर वलीले जानकारी दिनुभएको छ। म्यानमारमा रहेका अन्य 6 जनाको पनि उद्धार प्रयास भइरहेको उहाँको भनाइ छ। म्यानमारमा चिनिया समूहले साइबर अपराधमा संलग्न गराएका 7 नेपालीलाई गत साता म्यानमारको विद्रोही समूहले उद्धार गरेर थाई प्रहरीलाई बुझाएको थियो। म्यानमारमा साइबर अपराधको अखडा चलाइरहेका चिनिया समूहले चीनकै कलाकारको अपहरण गरेपछि त्यसमा नेपाली पनि प्रयोग हुन सक्ने आशंका गरिएको छ। चीनले म्यानमारको सिमानामा बसेर साइबर अपराधमा संलग्नहरू विरुद्ध विशेष अपरेसन चलाइरहेको छ। आपराधिक समूहसँग मिलेर साइबर ठगीमा नेपाली पनि प्रयोग भइरहेकाले उनीहरू पनि कारवाहीको दायरामा आउन सक्ने जोखिममा छन्। म्यानमार, लाओस, भियतनाम र कम्बोडियामा नेपालीहरूलाई साइबर अपराधमा प्रयोग गर्ने गिरोह नै सक्रिय रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसन्धानबाट खुलिसकेको छ। ती देशमा नेपाली लैजान चिनिया गिरोह नेपालमा पनि सक्रिय भएको आरोपमा कारागारमा छन्। ब्युरोले अवैध बाटोबाट जानेहरू नेपाल आएर जाहेरी दिए अनुसन्धान हुने जनाएको छ।
म्यानमारको प्रसङ्ग पनि अब कस्तो भने मान्छेलाई झुटा आश्वासन दिएर एउटा भनौँ न काम भन्ने त्यो त्यहाँ लगेर चाहिँ शोषणै गरेर पीडितै गरेर जुन हिसाबले गर्नुभएको छ त्यो सुविधाहरू, तलबहरू, कामहरू त्यो अनुसारको छैन। त्यसैले गर्दा उहाँहरू फर्किएपछि उहाँहरूको पनि जाहेरी आएको खण्डमा आवश्यक अनुसन्धान गरेर कारवाही गर्न सकिने अवस्था रहन्छ।
अवैध बाटोबाटै अमेरिका पुगेकाहरू डिपोर्ट गरेर फिर्ता गरिएका छन्। म्यानमार लगायतका देशमा बसेर अन्य देशका नागरिकलाई साइबर अपराधको सञ्जालमा फसाउने धन्दामा संलग्न हुँदा तिनै देशमा कारबाहीमा पर्न सक्ने जोखिम रहेको भन्दै दूतावासले सचेत गराएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, अवैध माध्यमबाट जोखिम मोलेर विदेश जाने क्रम निरुत्साहित गर्न के गर्नु पर्ला?
जुन पढेको हुन्छ नि तिनीहरूलाई चाहिँ त्यही किसिमको जब अपर्च्युनिटी पनि त हुनु पर्यो।
शिक्षा पनि रोजगारमूलक दिनु पर्यो, सिपमूलक शिक्षा दिनु पर्यो।
कम हुन त सरकारले यहाँ व्यवस्था गर्नु पर्यो नि रोजगारीको।
रोजगारीको सिर्जनाको अवसर गराएर नै यो चाहिँ विदेश जाने प्रक्रियालाई रोक्नुपर्छ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ रोजगारीको सुनिश्चित हुने खालको बजेट एलोकेट गरेर रोजगारीको सिर्जना देशमा गर्नुपर्छ।
लाइसेन्स कुन आधारमा दिने हो, कस्तो व्यक्तिलाई दिने हो, त्यसको सर्वप्रथम छनौट गर्नुपर्छ।
कानुन अनुसारको कारबाही हुनु पर्यो क्या दलालहरूलाई चाहिँ।
कानुन बनाउनै पर्छ जसले गर्दा कि मान्छे अवैध तरिकाबाट रोजगारी गर्न विदेश जानु नपरोस्।
नेपाल सरकारले यस्ता अनैतिक तरिकाले विदेश जाने मान्छेलाई रोक लगाउनु पर्यो।
ठगेर लानेहरू धेरैजना छन्, त्यस्ता ठगहरूबाट बच्नु पर्यो।
मेन पावरले फलानु काममै पठाइरहेछ भनेपछि मात्रै जानु, होइन भने मेन पावरको कुनै पनि मेन पावर मार्फत नजानु।
बुझेर जानुपर्ने जस्तो लाग्छ।
वैधानिक रूपमा नेपाल सरकारको स्वीकृति लिएर गयौँ भने पक्कै पनि उहाँ पुगेर अभर परिँदैन।
जोखिमहरू के के छन्, ती जोखिमहरूका बारेमा यो हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्न जरुरी छ।
आवत जावतहरूलाई पूर्ण रूपले परिचय पत्र हेरेर मात्र मतलब जान दिने र उसको रेकर्ड राख्ने।
पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान आज सकिएको छ। माघ 22 गतेदेखि फागुन 6 गतेसम्म चलेको खोप अभियानमा 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूमध्ये 90%ले खोप पाएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार 13,92,040 जनाले खोप पाएका हुन्। कोशी प्रदेशमा लक्षित भन्दा बढी किशोरीहरूले खोप लगाएका छन् भने मध्य प्रदेशमा सबैभन्दा कम अर्थात् 71%ले खोप लगाएका छन्। यसैगरी बागमतीमा 84, गण्डकीमा 97, लुम्बिनीमा 92, कर्णालीमा 94 र सुदूरपश्चिम प्रदेशमा 96%ले खोप लगाएका छन्। मुस्ताङ, मनाङ, हुम्ला र डोल्पामा भने अत्यधिक चिसोका कारण खोप अभियान सञ्चालन भएन। स्वास्थ्य सेवा विभागका अनुसार खोप अभियान आज सकिएको छ। ठूलो मात्रामा कोही छुटेका भए समीक्षा गरी खोप उपलब्ध भएसम्म के गर्ने भन्ने निर्णयमा सरकार पुग्नेछ।
कुनै ठुलै मात्रामा कहीँ त्यस्तो छुटपुट भएको छ भने त्यसलाई हामीले विशेष प्रकारको छुट्टै निर्णय हामी चाहिँ लिनुपर्ने त्यसमा हामीले चाहिँ लिनेछौँ। अन्यथा आजको चाहिँ हाम्रो यो खोप अभियानको अन्तिम दिन हो।
सरकारले माघ 22 गतेदेखि फागुन 6 गतेसम्म 6 देखि 10 कक्षाका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई HPV खोप दिएको हो। सरकारले 16,88,000लाई खोप दिने लक्ष्य लिएको थियो भने यसका लागि 17 लाख खोप ल्याएको थियो।
प्रविधिको द्रुत विकाससँगै नेपालमा सूचना प्रविधि विषय अध्ययन गर्ने महिलाको संख्या पनि बढिरहेको छ। उनीहरूले यस क्षेत्रमा आफूलाई अब्बल साबित पनि गरिरहेका छन्, तर अझै पनि आइसिटीमा महिला सहभागिता भने निकै न्यून छ। नेपाल इन्जिनियर काउन्सिलमा झन्डै 31,000 सूचना प्रविधि इन्जिनियर दर्ता भएकोमा महिलाको संख्या 13% मात्र छ। सकारात्मक पाटो भने यो क्षेत्रमा काम गर्ने अधिकांश महिला युवा उमेरका छन्।
सूचना प्रविधिको क्षेत्रमा संलग्न महिलामध्ये सबैभन्दा धेरै 25 वर्षभन्दा कम उमेरका छन्। यो क्षेत्रमा संलग्न मध्ये 45.54% 18देखि 25 वर्ष उमेर समूहका छन्। हुन त आइसिटीमा पुरुषको तुलनामा महिलाको संख्या निकै कम छ। जम्मा 7.88% मात्रै महिला रहे पनि यो संख्या बढिरहेको अध्ययनले देखाएको छ। वुमन इन इन्फर्मेसन टेक्नोलोजी WIIT गरेको अध्ययनले सूचना प्रविधिमा संलग्न मध्ये 43.7% महिला 26 वर्षदेखि 35 वर्ष उमेर समूहमा रहेको देखाएको छ।
जति पनि महिला हुनुहुन्छ उहाँहरू चाहिँ लाइक 18देखि 35को एज ग्रुपमा चाहिँ भेटिएको छ। त्यसपछि चाहिँ अलि बिहा भइसकेपछि प्लस बच्चाहरू भइसकेपछि चाहिँ आफ्नो फ्यामिली रेस्पोन्सिबिलिटिज बढी हुने भएको भएर चाहिँ महिलाहरू चाहिँ यो क्षेत्रमा त्यसपछि चाहिँ कम पाइएको छ।
नेपालका 402वटा सूचना प्रविधि कम्पनी र IT सम्बन्धित 400वटा कम्पनीका साथै उति नै सङ्ख्यामा यस क्षेत्रमा कार्यरत महिलामाथि अध्ययन गरेको थियो। 35 वर्षभन्दा माथिको उमेरका महिलाहरू भने यो क्षेत्रमा निकै कम छन्।
अब उमेर समूहको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै धेरै यङ एजको वुमेनहरू बढी हुनुहुन्छ। यही स्टडीको फाइन्डिङ्समा पनि त्यही नै छ। हामीले यसरी हेर्दाखेरि 18देखि 35को उमेरको वुमेनहरू चाहिँ बढी आउनुभएको छ भने त्यो भनेको हाम्रो पोजिटिभ साइन हो होइन।
पारिवारिक जिम्मेवारीका कारण धेरै महिलाले विवाह पश्चात पेसा छोड्नु परेको स्थिति रहेको जानकारहरूको बुझाइ छ। सूचना प्रविधि महिलाका लागि राम्रो अवसर हुने भएकाले नीति निर्माण तहबाटै महिला सहभागिता बढाउनका लागि काम गर्नुपर्ने उनीहरूको सुझाव छ।
हाम्रो जस्तो समाजमा जहाँ चाहिँ घरको सबै काम महिलाले गर्नुपर्नेमा पुरुषले पनि सहयोग गर्यो भने चाहिँ महिलाहरू आउन सक्छ, होइन भने चाहिँ नि यो अलिकति आउन चाहिँ गाह्रो सब्जेक्ट हो जस्तो लाग्छ, किन लेस स्ट्रेसमा खोज्छ नि मान्छेले, स्ट्रेस ह्यान्डल गर्न सक्दैन।
नेपाल इन्जिनियरिङ काउन्सिलमा 30,889 सूचना प्रविधि इन्जिनियर दर्ता छन्। त्यसको 13% अर्थात् 4,186 महिला छन्। उसो त निजी क्षेत्रमा मात्र नभई सरकारी सेवामा समेत महिलाको सहभागिता बढ्दो क्रममा रहे पनि हाल कार्यरत सङ्ख्या भने न्यून नै छ। निजामती सेवा अन्तर्गत computer operator, computer engineer, coder लगायत गरी सूचना प्रविधि सेवामा 2145 जना कार्यरत छन्, जसमध्ये महिलाको सङ्ख्या 446 छ। सरकारी सेवाको माथिल्लो तह उपसचिव पदमा 3 जना महिला हुनुहुन्छ। यो सङ्ख्या बढाउनका लागि आइसिटी अध्यापन गराउने विश्वविद्यालय तहबाट नै जनचेतना जगाउन आवश्यक रहेको सूचना प्रविधि सेवामा कार्यरत उपसचिव सलिना डङ्गल बताउनुहुन्छ।
सहभागिता धेरै बढाउनुको लागि चाहिँ त्यही हो, कलेज कलेजमा गएर होइन प्रचार प्रसारै गर्न सकिन्छ। मेन मिडियम त त्यही हो। नीतिमा त अहिलेसम्मको आरक्षणको भइहाल्यो होइन, त्यही त्यो व्यवस्था छँदैछ। सो गभर्मेन्टले यो गर्नु भनेको पनि ठुलै कुरा हो।
सरकारी सेवामा काम गर्न सहज भए पनि निजी क्षेत्रमा भने केही चुनौती रहेको कतिपयको अनुभव छ। IT उद्योगहरू महिला मैत्री बन्न आवश्यक रहेको यस क्षेत्रमा कार्यरत महिलाहरूको तर्क छ।
जुन अफिसमा अलि फेसिलिटी दियो, जस्तो फ्लेक्सिबिलिटी वर्क फ्रम होमको पनि अहिले कुरा आइरहेको छ, त्यस्तो फेसिलिटी उनीहरूलाई वुमेनहरूको प्रब्लम्स हुने बेलामा केही बिदाको होइन, लिभको यस्तो फेसिलिटिज र अलिकति इन्करेजमेन्ट।
भारतमा सूचना प्रविधि क्षेत्रमा कार्यरत महिलाको सङ्ख्या 34% छ। दक्षिण पूर्वी एसियामा थाइल्यान्ड र फिलिपिन्समा पनि यस क्षेत्रमा महिला सहभागिता उल्लेख्य छ। रोजगारी र आय आर्जनका लागि बलियो र सम्भावनायुक्त क्षेत्र हुँदा महिलाको सहभागिता बढाउन राज्यले नै जोड दिनुपर्ने अध्ययनको समेत निष्कर्ष छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ समृद्धि केसी र प्रकाश बम, काठमाडौँ।
अर्थ र विकास।
आगामी आर्थिक वर्षका लागि 19.25 खर्बको बजेट ल्याउन राष्ट्रिय योजना आयोगको स्रोत अनुमान समितिले सरकारलाई सिफारिस गरेको छ।
समितिले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19.25 खर्ब बराबरको बजेट सिलिङ आज अर्थ मन्त्रालयलाई दिएको हो। सरकारले राष्ट्रिय स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदनको सीमाभित्र रहेर आगामी वर्षका लागि बजेट निर्माण गर्नेछ। चालु आर्थिक वर्षको 6 महिनामा उठेको राजस्वलाई आधार मानेर आगामी आर्थिक वर्षमा 10% हाराहारी राजस्व बढ्ने अनुमानका साथ यो सिलिङ निर्धारण गरिएको हो। स्रोत अनुमान समितिलाई माघ 7 गतेभित्र सिलिङ दिन समय दिइएको थियो। विगतका वर्षमा स्रोत अनुमान समितिले सिलिङ दिए पनि राजनीतिक नयाँ कार्यक्रम समावेश गर्दै सरकारले अलि ठूलो बजेट ल्याउने गरेको थियो। तर आर्थिक शिथिलतालाई चिर्ने प्रयास सम्भव नहुँदा सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकिरहेको छैन, जसका कारण मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाउने गरेको छ। तर यो पटक भने बजेट यथार्थपरक बनाउने प्रयासमा रहेको योजना आयोगले बताउँदै आएको छ।
एउटा फिगर चाहिँ भनौँ न, अब यति चाहिँ अब अरबको यति खरबको भन्ने हिसाबले मात्रै काम गर्दैन कि के हुन्छ भने कसरी एलोकेसन गर्ने हो त बजेट होइन, त्यो चाहिँ भोलिको दिनमा कार्यान्वयनमा सहजीकरण भन्ने कुरा पनि त्यसले देखाउँछ। त्यसो भएको हुनाले त्यतातिर समेत चाहिँ हामीले चाहिँ अलिकता हेरिरहेछौँ। दायित्व प्रशस्त छन्, रिसोर्स कम छ। हामीले त नयाँ आउने परियोजनालाई प्रायोरिटी होइन कि पहिले भएका परियोजनाहरूमा प्रायोरिटी गर्नुपर्ने छ। त्यसो भएको हुनाले हामी के भनेका छौँ भन्दाखेरि सम्पन्न गर्ने हो, परियोजना पार्ने होइन।
योजना आयोगले फागुन 15 सम्ममा आगामी बजेटका लागि प्रदेश तथा स्थानीय तहलाई समपूरक र विशेष अनुदान माग गर्ने सीमा तोकेको छ। लक्ष्य अनुसार राजस्व नउठेको र विकास खर्च पनि न्यून भइरहेका बेला सरकारले नयाँ बजेट निर्माणको थालनी गरेको छ, जसमा नयाँ योजना सार्वजनिक गर्ने भन्दा पनि पुराना तथा सम्पन्न नभएका आयोजनालाई प्राथमिकतामा राख्ने तयारी छ। आयोजना विकास सम्झौता PDA मा हस्ताक्षर भएको 10.5 वर्षपछि बल्ल 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण सुनिश्चित भएको छ। प्रवर्धक भारतीय कम्पनी GMRले गत माघमा आयोजनाको वित्तीय व्यवस्थापन सकेपछि आयोजना बन्ने निश्चित भएको हो। लगानी बोर्डको 61औं बैठकले आयोजना अघि बढाउने स्वीकृति दिँदैछ।
माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले आयोजना विकास सम्झौता पीडीएमा हस्ताक्षर भएको 10.5 वर्षपछि बल्ल लगानी सुनिश्चित गरेको छ। 5वटा नेपाली बैंक र भारतीय नवीकरणीय ऊर्जा विकास एजेन्सी इरेडा कम्पनीको लगानीमा आयोजना बन्ने निश्चित भएको लगानी बोर्डका अधिकारीहरूको भनाइ छ।
माघ 4 गतेसम्म अप्पर कर्णालीको जुन जीएमआरले एफसी गर्नुपर्ने थियो त्यो 2 गते नै उसले एफसीको डकुमेन्टहरू बुझाएको अवस्था छ। अनि बुझाइसकेपछि हामीले त्यो अहिले एक्सपर्ट टिमलाई दिएका छौँ। एक्सपर्ट टिमले त्यसलाई अध्ययन गरिरहेको छ। त्यो अध्ययन गरेर उनीहरूले बुझाउने बित्तिकै हामीले बोर्डमा त्यसलाई राख्छौँ।
अछाम, दैलेख र सुर्खेतमा रहेको आयोजना निर्माणका लागि जीएमआर 2065मै छनौट भएको हो। लगानी बोर्ड र उक्त कम्पनीबीच 2071 असोज 3मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा पीडीएमा हस्ताक्षर भएको थियो। त्यसअनुसार जीएमआरले 2 वर्षभित्र वित्तीय व्यवस्थापन गर्न सक्नुपर्ने थियो। उसले त्यो अवधिमा मात्र होइन, पटक पटक म्याद थप गरिँदा पनि लगानी सुनिश्चित गर्न सकेन। सर्वोच्च अदालतले 2080 वैशाख 24मा अन्तिम पटक मात्र म्याद थप गर्न सकिने बताएपछि कम्पनीले बल्ल वित्तीय व्यवस्थापन गरेको हो। माथिल्लो कर्णालीपछि तल्लो अरुणमा 2071 मङ्सिरमा पीडीए भएको थियो। भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले लगानी जुटाएर उक्त आयोजना धमाधम काम गरिरहेको छ। तर जीएमआर भने बङ्गलादेशलाई विद्युत बेच्ने सम्झौतापछि लगानीको जोहो हुने भन्दै अड्काइरहेको थियो। गत असोज 27मा नेपाल र बङ्गलादेशबीच विद्युत व्यापारको सम्झौता भएपछि कम्पनीमाथि दबाव परेको थियो।
निर्माणमा यति ठुलो रिसोर्सहरू खर्च भइराखेको छ, तर यदि समयमै निर्माण हुन सक्थ्यो भने कर्णालीको अर्थतन्त्रको विकासमा त्यसले एउटा टेवा पुर्याउन सक्थ्यो भन्ने लाग्छ।
16 वर्षसम्म पनि आयोजना अगाडि नबढ्दा यहाँको आम नागरिकहरू दुवै प्रदेशको र समग्र निजी क्षेत्र हामी चिन्तित छौँ। र
भनेको त ठुलो प्रोजेक्ट हो। त्यही प्रोजेक्टमा भयो भने हाम्रो जे होस् विदेशिनु नपर्ने दाजुभाइहरू त्यहीँ रोजगार पाउनुहुन्थ्यो कि।
अब यसमा सरकारको पनि कमजोरी छ र यो विकासकर्ता कम्पनीको पनि कमजोरी चाहिँ देख्छौँ हामी। अब त्यसमा सहयोग गर्नका निम्ति स्थानीय पब्लिकको तर्फबाट हामीले प्रशस्त सहयोग गरेका छौँ। यो आयोजना छिटोभन्दा छिटो बन्नुपर्छ।
बल्ल बल्ल वित्तीय व्यवस्थापन गर्न सकिएको माथिल्लो कर्णाली जलविद्युत परियोजना अबको कम्तीमा 6 वर्षमा बनिसक्ने लगानी बोर्डले बताएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
रुस र अमेरिका युक्रेन युद्ध अन्त्यका लागि उच्चस्तरीय वार्ता टोली गठन गर्न सहमत भएका छन्। दुवै देशबीच साउदी अरबको राजधानी रियादमा आज 4 घण्टा भन्दा लामो विदेश मन्त्री स्तरीय वार्तामा उक्त सहमति भएको बीबीसीले जनाएको छ। वार्ता सकारात्मक र रचनात्मक भएको रुसी वार्ता टोलीका एक सदस्यले बताएका छन्। वार्तामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सेर्गे लाभरोभका साथै उच्च अधिकारीको संलग्नता थियो। वार्तामा युद्धको एक मुख्य पक्ष युक्रेन वा युरोपका अन्य कुनै देश भने सहभागी थिएनन्। दुवै देश युक्रेन युद्ध अन्त्यको दिशामा काम सुरु गर्न उच्चस्तरीय टोली गठन गर्नमा सहमत भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। दुवै देश द्विपक्षीय सम्बन्धमा देखिएका उत्तेजक कुराहरूलाई सम्बोधन गर्न पनि सहमत भएको विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यो वार्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच सम्भावित शिखर वार्ताको मिति समेत तोक्न सक्ने आंकलन गरिए पनि वार्तामा सहभागी पुटिनका विदेश नीति सल्लाहकार युरी उशाकोभले दुवै राष्ट्रपतिबीच आगामी साता वार्ता हुने सम्भावना नरहेको बताउनु भएको छ।
Today is the first step of a long and difficult journey, but an important one.
वार्तापछि प्रतिक्रिया दिँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेन युद्ध अन्त्यको समाधानप्रति द्वन्द्वमा संलग्न दुवै सबै पक्ष सहमत हुनुपर्ने बताउनु भएको छ।
President Trump is committed to bringing an end to this conflict. As he said when he campaigned for president. And he wants it to end in a way that's fair. He wants it to end in a way that's sustainable and enduring, not that leads to another conflict in 2 to 3 years.
रुबियोले रियाद वार्ता युक्रेन युद्धको निष्पक्ष र दिगो अन्त्यको लक्ष्य प्राप्तिको लामो र कठिन यात्रामा पहिलो कदम भएको बताउनु भएको छ।
That's not going to be easy to achieve, but he's the only one in the world that can begin that process. Donald Trump is the only leader in the world that could initiate that process.
युक्रेन युद्ध अन्त्यको वार्तामा कसैलाई पनि पाखा लगाउन नखोजिएको भन्दै रुबियोले वार्ताको कुनै बिन्दुमा आएर युरोपेली संघलाई पनि सहभागी गराइने बताउनु भएको छ।
And today was the first step in that process. I came away today convinced that they are willing to begin to engage in a serious process to determine how and how quickly and what mechanism can an end be brought to this war.
यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफ्नो देश संलग्न नभएको वार्तामा हुने कुनै पनि सम्झौतालाई मान्यता नदिने बताउनु भएको थियो।
Whether we can ultimately reach that outcome will obviously depend on every side in this conflict willing to agree to certain things.
गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर Putin र युक्रेनी राष्ट्रपति Volodymyr जेलेन्स्कीसँग बेग्ला बेग्लै र लामो टेलिफोन वार्ता गरेपछि रियाद वार्ता सम्भव भएको हो। मध्य अमेरिकी देश कोस्टारिकाले अमेरिकाबाट निष्कासित गरिएका अन्य देशका अवैध आप्रवासीलाई आफ्नो देशमा राख्न सहमति जनाएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपति पद सम्हाले यता अमेरिकाबाट निष्कासित अन्य कुनै पनि देशका आप्रवासी स्वीकार गर्न सहमति जनाउने कोस्टारिका, पनामा र ग्वाटेमाला पछिको तेस्रो मध्य अमेरिकी मुलुक हो। कोस्टारिकाका राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा अमेरिकाबाट निष्कासित गरिने मध्य एसिया र भारतका गरी 200 जना अवैध आप्रवासीलाई स्वदेश फिर्ता गर्न वासिङटनसँग मिलेर काम गर्न सहमत भएको उल्लेख गरिएको छ। सहमति अनुरूप अमेरिकाबाट निष्कासित गरिएका अवैध आप्रवासीको पहिलो खेप व्यावसायिक उडान मार्फत भोलि कोस्टारिका अवतरण गर्नेछ। कोस्टारिका आइपुगेपछि ती आप्रवासीलाई पनामाको सीमा नजिकै रहेको अस्थायी आप्रवासी हेरचाह केन्द्रमा राखिनेछ। त्यसपछि ती आप्रवासीहरूलाई उनीहरूकै मूल मुलुक फिर्ता पठाइनेछ। कोस्टारिकाले यो प्रक्रिया अन्तर्राष्ट्रिय आप्रवासन संस्था IOM को सुपरिवेक्षण र पूर्णतया अमेरिकी खर्चमा सम्पन्न हुने प्रश्न पारेको छ। यसअघि गत साता मात्रै अमेरिकाबाट निष्कासित गरिएका नेपाली सहितका 119 जना अवैध आप्रवासी बोकेको अमेरिकी सेनाको पहिलो उडान पनामा अवतरण गरेको थियो। पनामामा अझै यस्ता दुई उडानमा गरी कुल 360 अवैध आप्रवासी ल्याइने जनाइएको छ। ग्वाटेमालामा भने अहिलेसम्म अमेरिकाबाट निष्कासित कुनै आप्रवासी ल्याइ पुर्याइएको छैन। अहिलेसम्म भारतमा अमेरिकाबाट फिर्ता पठाइएका अवैध आप्रवासीको 3 खेप आइसकेको छ। ती सबैलाई अमेरिकी वायुसेनाको विमानमा हत्कडी र सिक्रीले बाँधेर फिर्ता पठाइएको थियो। ट्रम्प सत्तामा आए यता नेपालमा पनि कम्तीमा 22 जना अवैध नेपाली आप्रवासी फिर्ता पठाइएका छन् भने ती सबै व्यावसायिक उडान मार्फत नेपाल आएका हुन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युगान्डा भ्रमणका लागि नेपाली महिला क्रिकेट टिमको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले युवा खेलाडीलाई अवसर दिँदै आज 18 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गरेको हो। युगान्डा क्रिकेट संघको आयोजनामा यही फागुन 22 देखि चैत 4 गतेसम्म युगान्डामा बाइलेटरल सिरिज सञ्चालन हुँदैछ। इन्दु वर्माको कप्तानीमा रहेको टोलीमा रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव र शबनम राई रहेका छन्। क्यानले सीता राणा मगरलाई भने आराम दिएको छ। नेपाली टिमको नियमित र भरपर्दो अलराउन्डर सीतालाई सेलेक्सन कमिटीले आपसी सहमतिमा टिममा नराखेको क्यानले जानकारी दिएको छ। युवा खेलाडी साना प्रवीणले पनि सिनियर टिमको क्याम्पमा स्थान बनाएकी छन्। नेपाली टिममा रुबिना छेत्री बेलबासे, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया र सिमाना केसी रहेका छन्। शोभा र सिमाना पनि राष्ट्रिय टिमको अन्तिम टोलीमा छानिने क्याम्पमा पुगेका छन्। यी खेलाडीले मलेसियामा भएको आइसिसी अन्डर-19 विश्वकप खेलेका थिए। 2 हप्ता अघि नेपालमा सम्पन्न भएको सिरिजमा नेपाल सबै खेलमा पराजित भएको थियो। खेलाडी र प्रशिक्षकले नै नेपाली टिमको फिटनेस र फिल्डिङ कमजोर हुँदा पराजित भएको बताउँदै आएका छन्। क्वार्टर फाइनलका खेल सम्पन्न भएसँगै इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पनि पूरा भएको छ। Defending champion Church Boys United आज इटहरी गोल्ड कपको पहिलो चरणबाट नै बाहिरिएको छ भने धरान फुटबल क्लब सेमी फाइनल पुग्ने अन्तिम टोली बनेको छ। इटहरी रङ्गशालामा मंगलबार सम्पन्न अन्तिम क्वार्टर फाइनलमा धरान फुटबल क्लबसँग 2-1 को गोल अन्तरले पराजित हुँदै चर्च बोइज पहिलो खेलबाटै बाहिरिएको हो। अघिल्लो दिन बागमती गोल्ड कप खेलेर 24 घण्टा नबित्दै इटहरी गोल्ड कप खेल्न पुगेको चर्च बोइजका खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। एन्फाले प्रतियोगिता जुधाएकै कारण बागमती गोल्ड कप विभागीय टिम त्रिभुवन आर्मीलाई पराजित गरेर इटहरी पुगेका चर्चका अधिकांश खेलाडी निकै थकित देखिन्थे। यसको फाइदा उठाउँदै धरानले दबाब बढायो र खेलको 45औं मिनेटमा दोर्जे तामाङले डेडलक तोडे। पहिलो हाफमा 1-0ले पछि परेको चर्च बोइजले दोस्रो हाफमा समेत उत्कृष्ट प्रदर्शन गर्न सकेन। एकपछि अर्को पोस्ट एटेम्प्ट गरेको धरानले 57औं मिनेटमा दोस्रो गोल थप्यो। मिलन लिम्बूले गोलकिपर क्रिसल मोक्तानलाई बिट गर्दै दिएको पासमा विवेक राईले गोल गरेर टिमको अग्रता दोब्बर बनाए। खेलको 84औं मिनेटमा चर्च बोइजका कप्तान अनन्त तामाङले हेडर मार्फत गोल गर्दै दबाब घटाउने प्रयास गरे पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। खेलको म्यान अफ the match धरानका दोर्जे तामाङ घोषित भए। अब बुधबार हुने पहिलो सेमिफाइनलमा युनाइटेड खरसाङ फुटबल क्लब UKFC र मछिन्द्र फुटबल क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। धरानले दोस्रो सेमिफाइनलमा सगरमाथा युथ क्लबको सामना गर्नेछ। सगरमाथाले न्यू रोड टिम एनआरटीलाई 1-0 गोलले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। केपी ओली कप फुटबल प्रतियोगिताको तालिका सार्वजनिक भएको छ। आज तालिका सार्वजनिक भएको तालिका अनुसार पहिलो खेलमा फागुन 11 गते विभागीय टोली एपीएफले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीको सामना गर्नेछ। प्रतियोगिताको दोस्रो दिन त्रिभुवन आर्मी क्लबले विभागीय डर्बी पुलिस क्लबसँग खेल्ने तालिका छ। क्वार्टर फाइनलको दोस्रो खेलमा भने आयोजक केपी ओली एफसीले बुढा सुब्बा च्याम्पियन न्यू रोड टिम एनआरटीसँग खेल्नेछ। पहिलो खेलको विजेताले फागुन 13 गते सेमिफाइनल प्रवेशका लागि सङ्कटासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 13 गते नै मचिन्द्रले एफसी ट्रान्सपोर्ट युनाइटेडसँग खेलेपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। केपी ओली कपमा फागुन 12 र 13 गते डबल हेडर रहेका छन्। सेमिफाइनल खेल 14 र 15 गते आयोजना गरिएको आयोजक राष्ट्रिय युवा संघले जानकारी दिएको छ। विजेतालाई 15 लाख पुरस्कार राशि रहेको प्रतियोगिताको उपविजेताले 5 लाख पाउनेछ। विधागत रूपमा उत्कृष्ट खेलाडीले पनि पुरस्कार पाउनेछन्। सेमिफाइनल र फाइनल खेल दशरथ रङ्गशालामा साँझ 5 बजे हुनेछ। त्यसअघिका सबै खेल एन्फा कम्प्लेक्स सातो बाटोमा हुनेछन्। फाइनल खेल फागुन 19 गते हुनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीले गर्नेछ। छैटौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुन दोस्रो साता हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गरी लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा फागुन 12 देखि 17 सम्म आयोजना हुने जानकारी दिएको हो। मुख्य प्रायोजक सम्झना लेबोरेटरी क्लिनिक प्राली र आयोजक ललितपुर टेबल टेनिस ल्याब बीच आज प्रायोजन सम्झौता भएको छ। आयोजकले आज आफ्नो सबै प्रायोजकबारे जानकारी दियो। प्रतियोगितामा नेपालसँगै भारतबाट 85 पुरुष र 48 महिला खेलाडी सहभागी छन्। प्रतियोगितामा कुल 402 खेलाडी सहभागी बन्नेछन्। पुरुष र महिला टिमका साथै एकल विधामा प्रतिस्पर्धा हुनेछन्। पुरुष र महिला भेटरान्स सिङ्गल 40 र 55 वर्षमाथि छुट्टा छुट्टै प्रतियोगिता हुनेछन्। 16 वर्ष मुनिको समेत गरी 9 विधामा प्रतियोगिता हुनेछ। नेपाली टेबल टेनिस खेलको इतिहासमा अहिलेसम्मकै ठूलो रकम 5,23,000 पुरस्कार राखिएको छ। प्रतियोगिताको अनुमानित बजेट 24 लाख रुपैयाँ रहेको आयोजकले जानकारी दिएको छ। मेन्स र वुमेन्स टिम स्पर्धामा प्रथम, द्वितीय र तृतीयले क्रमशः 50, 25 र 10,000 नगद पुरस्कार पाउनेछन्। अन्य विधामा पनि पुरस्कारको व्यवस्था गरिएको छ। अमेरिका, नामिबिया र ओमान सम्मिलित एक दिवसीय सिरिजको अन्तिम खेलमा अमेरिका 57 रनले विजयी भएको छ। ओमानमा सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा आज अमेरिकाले घरेलु टोलीलाई पराजित गरेको हो। अल अमरेतमा टस जितेर ओमानले फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको अमेरिकाले 35 ओभर 3 बलमा सबै विकेट गुमाएर 122 रन बनाएको थियो। लो स्कोरिङ थ्रिलमा मलिन्द कुमारले सर्वाधिक 47 रन बनाएका थिए।
ओमानका सकिल अहमदले 3 विकेट लिए भने अमिर कलिम र सयन श्रीवास्तवले समान 2-2 विकेट आफ्नो नाममा गरेका थिए। 123 रनको लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको ओमान 65 रनमै अल आउट भयो। अलराउन्ड प्रदर्शन गरेका मिलिन्दले 2 विकेट लिए भने नोस्तुस केन्जिगेले 5 विकेट आफ्नो नाममा गरे। उनले 7 ओभर 3 बलमा 11 रन मात्रै खर्च गरेर 5 विकेट लिएका हुन्। ओमानका अमाद मिर्जले 29 रन बनाए भने बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 4 खेलाडी त शून्यमै आउट भएका थिए। आजको जितसँगै 16 खेलमा 22 अङ्क बनाएको अमेरिका लिग 2 तालिकाको शीर्ष स्थानमा छ। त्यसैगरी 18 अङ्क जोडेको ओमान दोस्रो स्थानमा छ। आज सम्पन्न श्रृङ्खलामा एक खेल मात्रै जितेको नामिबिया 12 अङ्कका साथ छैटौँ स्थानमा छ। नेपालले लिग 2मा अहिलेसम्म 12 खेल खेलेको छ। सो खेलबाट नेपालले 6 अङ्क बनाएको छ भने पुच्छारको युएईको 4 अङ्क छ। 8 टोली सम्मिलित लिग 2मा नेपाल 7औं स्थानमा छ। पाकिस्तानी क्रिकेट लामो समय निकै कमजोर बन्यो। झन्डै 3 दशकपछि आइसिसीको प्रतियोगिता च्याम्पियन्स ट्रफी आयोजना गर्न पाएपछि पाकिस्तानी क्रिकेटमा उत्साह छाएको छ। पछिल्लो 2 हप्तामै 2 रङ्गशाला पुनर्निर्माण सम्पन्न भएका छन्। विश्व क्रिकेटका शक्ति राष्ट्रहरू च्याम्पियन्स ट्रफीकै लागि पाकिस्तान पुगेका छन्। घरेलु मैदानमा कमै सिरिज खेल्न पाउने पाकिस्तानलाई यो प्रतियोगिताले अवसरका नयाँ ढोका खोलिदिएको छ। यो प्रतियोगिता सफल भएमा आयोजना गर्न सकेमा पाकिस्तान क्रिकेटले अन्तर्राष्ट्रिय छवि पनि राम्रो बनाउनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।